मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। कृपया तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तपाईँको सहभागिता, तपाईँको उपस्थिति, तपाईँको एकदमै भूमिका रहन्छ। हाम्रो महिला वडा सदस्यज्यू हुनुहुन्छ। एउटा वडामा महिला भएर पनि केही गर्नुहुन्न, केही गर्न सकिँदैन भन्ने अवधारणा हुँदाहुँदा पनि उहाँले एउटा महिला नेत्रीको भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। उहाँ यदि आउनुभएको खण्डमा हामी अवश्य पनि आसन ग्रहणको क्रमलाई हामी निरन्तर रूपबाट जोड्दै जानेछौँ। अनि त्यसै गरी यसै वडाका अभिभावक हुनुहुन्छ अनि एकदमै उहाँको आजीवनकाल यसै गाउँको समाजसेवाको लागि अनि यही ठाउँको वृद्धि विकासको निम्ति लागि परिरहनु भएको छ र उहाँ हरेक मान्छेको आपद विपदमा पनि उहाँ लागि परिरहनुहुन्छ। यसै सामुदायिक वनका अध्यक्षज्यू पनि हुनुहुन्छ। साथसाथमा यस वडाकै एउटा अभिभावकत्व पहिलादेखि नै गर्दै आउनुभएको आदरणीय व्यक्ति चन्द्रलाल सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनुहोस्। ताली पुगेन है त, ताली बजाइदिनुहोस् जोरदारको साथमा। र त्यसै गरी हामी आसन ग्रहणकै क्रममा छौँ। यतिखेर पनि आसन ग्रहणकै क्रममा हाम्रो यो जुन वडालाई एउटा नयाँ भिजन दिएर, वडालाई नयाँ डिजाइन दिएर वडा वृद्धि विकासको निम्ति एकदमै लागि परिरहनुभएका व्यक्तित्व हामी सबैको एउटा आशय अनि युवा शक्ति, युवा जमात अनि समाजसेवी प्रत्येक मनमा बस्न सफल आदरणीय व्यक्तित्वलाई मैले सम्बोधन गर्दै जाँदा अधुरो र अपुरो नै रहला। हाम्रो आदरणीय व्यक्ति लालबन्दी नगरपालिका वडा नम्बर 15 निवासी नै हुनुहुन्छ उद्धव मोक्तानज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्ति उद्धव मोक्तानज्यू, तपाईँ जहाँ रहनुभए पनि आज तपाईँ यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्ति उद्धव मोक्तानज्यू, तपाईँलाई पनि यस मञ्चमा आएर कृपया जोरदार ताली बजाइदिनुहोस्। एकदमै हामी सबैको आशा, भरोसा र केन्द्रबिन्दु हुनुहुन्छ उहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र त्यसै गरी हुनुहुन्छ हाम्रो विशिष्ट अतिथि मानबहादुर बमजनज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मानबहादुर बमजनज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी युवा शक्ति, युवा समाजसेवी हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ सङ्गम लामा आदरणीय व्यक्ति, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्गम लामाज्यू, तपाईँ जहाँ हुनुभए पनि आज चाहिँ यस मञ्चमा तपाईँले हाम्रो यो कार्यक्रम, बृहत कार्यक्रम चलिरहँदाखेरि तपाईँको आसन यो मञ्चले खोजिराखेको छ, त्यसैले तपाईँको सहभागिता रहोस्, तपाईँको आसन ग्रहण रहोस् भन्ने म अपेक्षा गर्न चाहन्छु। हाम्रो आयोजक टिम विनम्रता अनुरोध गर्दछु आदरणीय व्यक्ति सङ्गम लामाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न, आउनुभएको खण्डमा हामी निरन्तर रूपबाट उहाँलाई आसन ग्रहणको क्रमलाई जोड्दै जानेछौँ। त्यसै गरी हुनुहुन्छ हामीलाई चाहिँ एकदमै समाजसेवी, अहिले पछिल्लो समयमा युवा जमात लालबन्दी नगरभित्रै विभिन्न ठाउँहरूमा पुगेर एउटा समाजसेवाको रूप दिएर एउटा चाहिँ विकास गर्नुपर्छ, परिवर्तन हुनुपर्छ, तर सकारात्मक परिवर्तन हुनुपर्छ भन्ने एउटा अभियन्ताको रूपमा लागि परिरहनु भएको छ। प्रत्येक उहाँ धेरै ठाउँमा पुग्नु भएको छ, धेरै युवाहरूको मन जित्नु भएको छ, धेरै वडाहरूमा विभिन्न तरिकाबाट उहाँले साथ सहयोग गर्दै आउनुभएको छ। हाम्रो आदरणीय व्यक्ति उमेश थोकरजी हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्ति समाजसेवी हुनुहुन्छ उमेश थोकरज्यू, तपाईँ जहाँ रहनुभए पनि, जहाँ हुनुभए पनि यस मञ्चमा आएर तपाईँ आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। किनकि यो कार्यक्रम सभ्य र भव्य तरिकाबाट धेरै व्यक्तित्वहरूको सहभागिता अनि धेरैको आकांक्षा पनि रहेको छ। तपाईँको साथ, तपाईँको सहयोग अनि हामी सबैको साथ र सहयोगमा नै हामी अगाडि बढ्ने तर्खरमा छौँ। आदरणीय व्यक्ति उमेश थोकरज्यू हाम्रो समाजसेवी, धेरैको मनमा बस्न सफल, धेरै वडाहरूमा चाहिँ उमेश थोकर भन्ने बित्तिकै एकदम पछिल्लो समय एकदम परिचित हुनुहुन्छ। उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्ति उमेश थोकरज्यू, तपाईँ जहाँ हुनुभए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ हाम्रो पछिल्लो समय एकदमै युवा जमातको एउटा छुट्टै भिजन बोकेर अघि बढिराख्नु भएको छ। व्यावसायिक पनि हुनुहुन्छ उहाँ, साथसाथमा यो गाउँघरमा भएका विभिन्न कार्यक्रम समाजसेवामा हात अगाडि बढाएर साथ र सहयोग उहाँको निरन्तर रूपबाट रहनेछ। यहाँ मात्रै नभएर लालबन्दी नगरपालिकामै उहाँको एकदमै चिर परिचित पनि हुनुहुन्छ। लालबन्दी नगरपालिकाभित्रै रहनुहुन्छ उहाँ। लालबन्दी उद्योग वाणिज्य सङ्घका सचिव पनि हुनुहुन्छ आदरणीय व्यक्ति विक्रम खड्काज्यू, उहाँहरूको धेरै साथ सहयोग छ। विक्रम खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विक्रम खड्काज्यू उहाँ एकदमै समाजसेवी हुनुहुन्छ र उहाँ पछिल्लो समय विभिन्न समाजसेवा क्षेत्रमा लागि परिरहनु भएको छ। उद्योग वाणिज्य सङ्घ लालबन्दीको सचिव पनि हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनुहोस् उहाँको लागि पनि। र त्यसै गरी मैले अघि नाम उद्घोष गरेको थिएँ आदरणीय व्यक्ति उमेश थोकरज्यू पनि आइसक्नु भएको छ। विभिन्न मन्तमा बस्न सफल, उहाँलाई पनि जोरदार ताली बजाइदिनुहोस्। उहाँलाई पनि म एकदमै हार्दिक अनुरोध गर्दछु उमेश थोकरज्यूलाई पनि।
र त्यसै गरी हुनुहुन्छ हाम्रो आदरणीय व्यक्ति बसन्त कार्कीज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। बसन्त कार्कीज्यू उहाँ जहाँ हुनुभए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा कार्यक्रमहरूमा जहाँ पनि पुग्नुहुन्छ सबैको लागि एउटा सम्मान धारण र सम्मान रूपबाट हेर्नुहुन्छ आदरणीय व्यक्ति। मैले सम्बोधन गर्दा अधुरो अपुरै रहला र एकदमै सबैसँग मिलनसार, समाजसेवामा पनि आबद्ध अनि जोस जाँगर, उमेर हदले जहाँ भए पनि जोस जाँगरमा एउटा युवा शक्ति छ उहाँमा। अर्थबहादुर थिङजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्ति हामी सबैको एउटा मन तन हृदयमा बस्न सफल हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अर्थबहादुर थिङजी आइसक्नु भएको छ, कृपया जोरदार ताली बजाइदिनुहोस् उहाँलाई पनि। एकदमै म हार्दिक अनुरोध गर्दछु, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ, युवा व्यावसायिक हुनुहुन्छ, परिचित, पछिल्लो समय लालबन्दी नगरपालिकामा निकै ख्याति प्राप्त हुनुहुन्छ। उहाँको व्यापार व्यवसाय अनि एउटा युवा जमातमा अपडेट पनि भइरहनुहुन्छ, समाजसेवामा आबद्ध हुनुहुन्छ। हाम्रो आदरणीय व्यक्ति नन्दुजी हुनुहुन्छ, नन्दुजीलाई पनि एकदमै हार्दिक स्वागत अनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु पनि म अनुरोध गर्दछु। कृपया यस मञ्चमा आइदिनु होला, जोरदार ताली बजाइदिनुहोस् उहाँको लागि पनि। हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि एकदमै हामी हार्दिक आभार प्रकट गर्छौँ। उहाँको एकदम साथ सहयोग रहिरहनेछ भन्ने कुरा म एकदमै उहाँलाई सम्मानको साथमा उहाँलाई पनि एकदमै उहाँलाई जोरदार ताली बजाइदिनुहोस् एकचोटि। र त्यसै गरी आसन ग्रहणकै क्रममा छौँ हामी। आसन ग्रहणकै क्रममा यतिखेर भने हाम्रो युवा समाजसेवी, युवा शक्ति हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ हाम्रो पाल्साङ जिम्माज्यू हुनुहुन्छ। पाल्साङ जिम्मा लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। पाल्साङ जिम्माज्यू, तपाईँ जहाँ हुनुभए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। पाल्साङ जिम्माजी हुनुहुन्छ, उहाँलाई पनि म यस मञ्चमा बोलाउन चाहन्छु। त्यसै गरी आदरणीय व्यक्ति हुनुहुन्छ राजु श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। र हजुर उहाँ सदस्यज्यू आइसक्नु भएको छ, मन्दरी माया बोमजनज्यू, उहाँलाई जोरदार ताली बजाइदिनुहोस् एकचोटि फेरि पनि। धेरै धेरै धन्यवाद छ। र त्यसै गरी आसन ग्रहणको क्रममा छौँ हामी। अनि युवा शक्ति एकदम समाजसेवामा पछिल्लो समय वडाका विभिन्न कामहरूमा चासो गुनासोको साथमा सकारात्मक परिवर्तन हुनुपर्छ, समान रूपमा सबैले हक अधिकार पाउनुपर्छ भन्ने उद्देश्यको साथमा लागि परिराख्नु भएको छ। आदरणीय व्यक्ति हाम्रो प्रमेश मोक्तानजीलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। प्रमेश मोक्तानज्यू। त्यसै गरी आदरणीय व्यक्ति हाम्रो सङ्गम दाई हुनुहुन्छ, आदरणीय व्यक्ति, उहाँलाई पनि म यस मञ्चमा निमन्त्रणा गर्छु, किनकि आदरणीय दाई उहाँ अघि अलिकति व्यस्त हुनुहुन्थ्यो, हामी तपाईँको प्रतीक्षामा थियौँ। उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा बढेर क्रम तलमाथि भएको भए पनि एकदमै क्षमा प्रार्थी छु भन्नुपर्छ। आदरणीय हाम्रो सङ्गम लामाज्यू, त्यसै गरी प्रमेश मोक्तानज्यू आउनुभएको छ, जोरदार ताली बजाइदिनुहोस् उहाँहरू सबैजनाको लागि एकदमै। अनि हाम्रो पाल्साङ जिम्माज्यू छुटिरहनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि एकदम विनम्रता अनुरोध पनि गर्दछु। अनि त्यसै गरी हाम्रो राजु श्रेष्ठज्यू जहाँ हुनुभए पनि तपाईँ आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो सचिवज्यू हुनुहुन्छ विजय बमजनज्यू, यस मेला समितिका सचिवज्यू हुनुहुन्छ, उहाँ युवा शक्ति पनि हुनुहुन्छ, विभिन्न यसमा आबद्ध हुनुहुन्छ। विजय बमजनज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विजय बमजनज्यू, उहाँलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ उपाध्यक्ष पूर्णबहादुर पाखरिनज्यू हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। पूर्णबहादुर पाखरिनज्यू, तपाईँ जहाँ हुनुभए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ हाम्रो कोष अध्यक्षज्यू आदरणीय व्यक्ति शमशेर बहादुर सापकोटाज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। शमशेर बहादुर सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो लालबन्दी सब डिभिजन वन इकाइ पत्थरकोट इकाइ अन्तर्गतका हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ पत्थरकोटका अमृत सापकोटाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आसन ग्रहण गरिदिनु लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ हाम्रो एकदमै हामी सबैको मन्तनमा बस्न सफल अनि हामी सबैजनाले एकदमै प्रिय तरिकाबाट पर्खाइमा हामी एकदमै उहाँको पर्खाइमै थियौँ। उहाँको आज प्रस्तुति दमदार रहनेछ, हामी सबैको लागि खुसी छर्ने एउटा वाहक बन्नेछ यहाँनिर। र म बोलाउन चाहन्छु, उहाँ मोडल हुनुहुन्छ करिश्मा सिंह ठकुरीजीलाई यस मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली उहाँको लागि, किनकि अहिले एकैछिनमा उहाँले हामीलाई एकदमै खुसी दिनुहुनेछ, खुसी छर्नुहुनेछ। उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँ जहाँ हुनुभए पनि अलिकति व्यस्त हुनुहुन्छ, तर उहाँ आउनुहुन्छ। आज हामी उहाँसँगै रम्नेछौँ। उहाँले तपाईँलाई खुसी छर्नुहुनेछ, तपाईँ उहाँसँगै रम्नुहुनेछ, रमाउनुहुनेछ। उहाँलाई हामी फेरि पनि आसन ग्रहण, अलिकति उहाँ व्यस्त हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ र आउनु भएपछि हामी आसन ग्रहणको क्रमलाई हामी जोड्ने नै छौँ भनेर भन्नुपर्छ। त्यसै गरी हाम्रो हुनुहुन्छ सासा डान्स एन्ड चाहिँ हाम्रो जुम्बा स्टुडियो बागमती एक सर्लाहीबाट हुनुहुन्छ। उहाँ चाहिँ मेन हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, एकदमै हिरो हुनुहुन्छ। एकदम हिजो पनि हामीले नृत्य हेरिसकेका थियौँ। श्याम ब्रोन्जीलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध। कृपया जोरदार ताली बजाइदिनुहोस् उहाँको लागि पनि। एकदमै शुभकामना शुभेच्छा उहाँको जय जय होस् है, हाम्रो भए होस् नभई नहोस्, शुभकामना उहाँको लागि धेरै धेरै भनेर भन्नुपर्छ। र त्यसै गरी हुनुहुन्छ हाम्रो एकदमै मिठो आवाजको धनी, दुनियाँलाई मक्ख बनाउने लट्याउने आज हाम्रो यस मञ्चको सुपरस्टारको रूपमा हामीले आज हामी हेर्नेछौँ। गायक हुनुहुन्छ समर तामाङ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समर तामाङज्यू, तपाईँ जहाँ हुनुभए पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। समर तामाङ उहाँहरू पनि अलिकति व्यस्त तयारीमा हुनुहुन्छ, आइसक्नु भएको छ। उहाँहरूलाई हामी एकदम निरन्तर रूपबाट जोड्दै जानेछौँ, एकदमै भनेर भन्नुपर्छ। र त्यसै गरी हुनुहुन्छ हाम्रो स्थानीयदेखि लिएर एउटा भनिन्छ नि काजीदेखि पाजीसम्म अनि देश तथा विदेश, स्वदेश तथा विदेशसम्म पनि एकदमै ख्याति प्राप्त, निकै नै ह्यान्डसम हुनुहुन्छ। ह्यान्डसम भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको होला, मोडेल हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ कुमार लामाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ म किनकि कुमार लामाजीको नाम अलिक पछि पछि जोड्दै जानुको अर्थ चाहिँ कलाकारको टिममा उहाँलाई हामीले आसन ग्रहणको क्रम राखेका छौँ, त्यसैले कुमार लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कुमार लामाज्यू, तपाईँलाई एकदमै आसन ग्रहणको क्रमलाई एकदमै हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहणको क्रमलाई हामी निरन्तर रूपबाट जोड्दै जानेछौँ, बिट मार्ने छैनौँ। र यसै गरी हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि पाल्नुभएका सम्पूर्ण आमन्त्रितहरू, त्यसै गरी विभिन्न ठाउँहरूबाट पाल्नुभएका, विभिन्न वडा, विभिन्न गाउँहरूबाट पाल्नुभएका हाम्रा अतिथिगणज्यूहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यदि कहीँ कतै तपाईँको नाम छुट्न गएको छ भने क्षमा प्रार्थी भनेर भन्दै र यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो समर तामाङजी आइसक्नु भएको छ गायक, उहाँलाई बिजोड ताली बजाएर स्वागत गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दछु। र एकदमै हामी खुसी छौँ, हर्षित छौँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। आजको आकर्षण हुनुहुन्छ, आजको एकदम विशेष हुनुहुन्छ, खास हुनुहुन्छ र एकदमै उहाँको लागि एकदम धेरै धेरै बधाई छ। आगामी दिनहरूमा उहाँको एकदमै सभ्यता र भव्यता रहोस्, यो सबैमा शुभकामना शुभेच्छा म अर्पण गर्न चाहन्छु। र एकचोटि यथास्थानमा हामी सबैको लागि जोरदार ताली बजाइदिनु पनि म अनुरोध गर्दछु। र अब पनि म कार्यक्रमको बसाइलाई निरन्तर अगाडि बढाउनेछौँ। यतिखेर पनि स्वागत मन्तव्य राखिदिनु हुनको लागि आदरणीय शमशेर बहादुर सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँले मेरो स्थान समर्पित गरिदिनु भएकोमा उहाँलाई म पूर्ण रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव डाँडाटोल युवा समाजद्वारा सञ्चालित चैते दशैं सांस्कृतिक विशेष मेलामा उपस्थित हुनुभएका सम्पूर्ण लगायत यस मेला व्यवस्थापन समितिका सभा अध्यक्ष सन्तबहादुर वाइबा, यसै गरी विशिष्ट अतिथि कल्पना ताखिनज्यू, यसै गरी सम्पूर्ण यस देशमा आसीन सम्पूर्ण अतिथिहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस मेला व्यवस्थापन समितिको तर्फबाट सबैमा नमस्कार, नमस्कार, नमस्कार। यस मेला हामीले लगभग 3 वर्ष चाहिँ हामीले यस मेलालाई सञ्चालन गर्यौँ। योभन्दा अगाडि स्थानीय रूपमा नै हामीले छोटो मिठो तरिकाबाट गरेका थियौँ भने यसपालि हामीले राष्ट्रिय अन्तर्राष्ट्रियबाट ख्याति प्राप्त कलाकार, त्यसै गरी लिएर डान्स गर्ने कलाकारहरू सम्पूर्णलाई जमात गरेर हामीले यस मेलालाई भव्यका सभ्य साथ हामीले समापन गर्नका लागि धेरै भूमिका निर्वाह गर्दै यहाँहरूलाई पनि यस मेलालाई राम्रोसँग हेरविचार गरी यहाँले मूल्याङ्कन गर्नुहुनेछ र झै झगडा रहितकन चाहिँ यहाँले मेला हेर्नु हुनेछ भन्दै यहाँहरूलाई सम्पूर्ण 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 दर्शक महानुभावहरूलाई सुस्वागतम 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 भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।